कान्छा, नाना थरी कुरा चाहिँ नगर है, धर्मको ख्याल गरेस्। बुवाले जमिन बाँडफाँड गरेर खा भन्नुभएको छ, यस्तो कुरा म चाहिँ मान्दिनँ।
कहिले भन्नु, कहाँ भन्नु? बुवासँग अन्तिमसम्म म बसेको, अहिले खेत बाँड्दाखेरि आधी खेत आफू लाउन खोज्ने? दिमाग त ठिक तरिकाले चलिरहेछ।
के रे बच्चिया, भाइ भएर दाइसँग लिनु खोज्छस्?
भोट पाए भन्नेमा जे पनि बोल्ने हो। त्यत्रो बाउको सम्पत्ति कक्कके खाइदिन्छस्, भाइ बाप कुरा नगर।
हामीले सुनेका छौँ, मुखियाज्यूले हामीले सुन्ने मात्र भनेका छन्। कति सुन्नु।
खै, हामीले त सुनेको छैन।
औ बोजू, कहाँ बोल्ने अब यो? बाउसँग कतिसम्म पर्छ, त्यसमै मर्छ जुनी।
बस, घरसम्म गइरहेछस्, बस, घर मात्र आइज नि, तँलाई के गर्छ आज?
नमस्ते आन्टी, तर कुरा बनाउनु पर्दैन। अब बाउसँग पछि जो बस्छ त्यसै हुनु भएन जुनी।
तर म के अब हजुरलाई खुवाएर बचाउनु?
तँहरू जस्तो हुँदा आधा खेत जेठालाई दिने भनेर दिइसकेपछि दिन्न भनेर हिँड्छ हाल्छ। धेरै चुमुक चुमुक नरह हौ। घरमा छाया बोल्छ, हामीलाई सिकाउँछस्?
दिनै पर्छ भन्ने कहाँ लेखा छ? त्यसो भए तपाईँ दिनुहोस्।
यस्ता चोकेहरूसँग राम्रो मुखले कुरा गरेर केही कामै छैन। हे मुरलीधर, न्याय पाउनु छ भने अदालतकै ढोका ढकढकाउनुपर्छ।
जानुस् बोजू, जानुस्। न्याय हाम्रै दाइको पक्षमा छ।
तँ न्यायाधीश होस्, तैँले फैसला गर्छस्?
हुल्ला नगर्नुहोस्, हुल्ला नगर्नुहोस्। दुवैजनाको लागि जति कुरा ठिक छ भने अदालतसम्म जानु पर्दैन। हामी यहीँ बसी कुरा मिलाऊँ।
हो त, मुखियाज्यूको जिल्लामा कत्रो नाम छ। गैरी सट्टुले यो कुरा चाल पाउनुभयो भने हेरेर हेर्छ आशीर्वाद पाउनु। मुखियाज्यूले हेरिरहनु भयो।
मेरो अन्तिम निर्णय, म जिउनी खेत कोहीसँग नि बाँड्न सक्दिनँ। जे गर्नु छ गर्नुहोस्।
यसरी सनकी पाठकहरूको काम।
बढी बढी नबोल है।
भयो नि, अब कति बेर नाना त खुसी भएर गइसक्यो नि, सबैको लागि भन्दा भइहाल्यो नि।
भन्दा भन्यो जस्तो लाग्ला, तर यस्ताहरूसँग त मुद्दै लड्नुपर्छ।
आफ्नै भाइसँग पनि के मुद्दा लड्नु? खाओस्, चाहिएन मलाई।
कस्तो कुरा गरेको? कुरो सम्पत्तिको मात्रै होइन नि, कुरो मुखियाज्यूको वचनको कुरा हो। यस्ता लफङ्गाहरूको कुरा सुनेर नि हुन्छ र बाबु? मेरो कुरा याद गर्नुहोस् है बाबु।
अब हाम्रो मानसिक छ। हामी जहाँ जानुपर्छ हो, जहाँ जानुपर्ने हो, जान्छौँ। निसाफ त हुनैपर्छ। हुनैपर्छ। जाउँ।
हे बाबु, धेरै चिन्ता नलि, जे गर्नुपर्छ, जसो गर्नुपर्छ, हामी तेरै साथमा त छौँ नि। धेरै चिन्ता नलि।
के छ? खाना खायो? अलि पख न, अहिले म काममा छु के। म काम सकाएपछि तिम्रो लागि फुल लिएर आउँछु के। ओइ, म त।
ओइ, दाइलाई चिन्दैनस्?
ए, आउनुहोस्, आउनुहोस्। नमस्ते शिवाजी। अरे।
तपाईँलाई नै भेट्नु भनेर आएको।
लौ न, मलाई नै भेट्नु पर्ने? केही काम थियो होला नि।
तपाईँले यो बखत मलाई ठुलो सहयोग गर्नुपर्ने देखिन्छ।
तपाईँ आफ्नै मान्छे हो नि, सहरमा तपाईँको कत्रो नाम छ, कुरा के हो भन्नुहोस् न।
मेरो दाइ मुरलीधरले जिउनी खेतमा हकदाबी गरी नालिस हालेका छन्। अब यो केस कसरी हुन्छ, मेरो पक्षमा पार्नु पर्यो।
दाइले जुनीमा हकदाबी? बुवा कोसँग बस्नुहुन्छ र?
बुबा त मैसँग बस्नुहुन्थ्यो।
ए।
प्रायः मैसँग बस्न रुचाउनुहुन्थ्यो।
ए, ढुक्क हुनुहोस्, यो केस तपाईँकै पक्षमा छ।
त्यसो भए।
यस्तो भने यो।
होइन, होइन, किन पर्छ र हजुर?
होइन, यो तपाईँ राख्नुहोस्।
राख्नुहोस्। अब हाम्रो दाइसँग काम गर्ने जस्तो कति हो कति।
तर फेरि जित्दैन भने चाहिँ तपाईँलाई गाह्रो पर्ला।
लौ न, हार्ने कुरा गर्दै नगर्नुहोस् न। कस्ता कस्ता केस जितियो।
त्यसो भए म ढुक्क भौँ त।
हस्।
दिदी, यो कराईमा पाक्दैन, यसो कुकरमा सिटी पार्दिनु है।
हस्। रामु, ल, त्यो गएर मिठो गरेर पकाएर है।
हस्।
अति नाजायज छ, यो खेदजनक छ। उहाँको मागलाई हेर्दा, मुद्दालाई हेर्दा कानुनको मर्यादा, देशको ऐन र समाजको रीतभन्दा कताजित फरक छ। जसरी कान्छो छोरा बुवासँग बसेपछि कान्छो छोराले नै जुनी प्राप्त गर्ने हाम्रो समाजको रीत छ, त्यसलाई लत्याएर अपमानजनक व्यवहार गरेर हक दाबी गर्नु कहाँसम्मको उचित कुरा हो श्रीमान?
श्रीमान, यहाँ गीता राखिएको छ, किनकि हामी जे बोल्छौँ सत्य बोल्छौँ, सत्य बाहेक अरू केही बोल्दैनौँ। सत्य नै धर्म हो, यानि कि सत्य र धर्मलाई लत्याएर नास्तिक कुरा गर्नु कहाँसम्मको जायज हो श्रीमान? समाजमा बस्नको लागि धर्मको अनुकरण गर्नुपर्छ। श्री गंगाधर शर्माज्यूले आफ्नो मरण अघि दुवै दाजुभाइले दिने खेत आधी आधी बाँडी लिई खाने कुरालाई अब आएर हामीले नकार्नु कसरी सकिन्छ? मुरत बाबुको अंश बराबर प्राप्ति गर्ने भनेकै सन्तानले नै हो।
असहमत। सुशीलाजीले धर्मको कुरा गर्दाखेरि कानुनको कुरा भुल्नुभयो, नियमको कुरा भुल्नुभयो। हो, बुवाको अंश सन्तानले नै प्राप्त गर्ने हो, तर यो घटना फरक कुरा हो। जुन छोराले बुवाको स्याहार गर्छ, बुवाको हेरचाह गर्छ, त्यही छोराले नै जुनी प्राप्त गर्नुपर्छ। यसमा धर्मको कुरा ल्याएर मुख्य कुराले गोठाल्न मिल्छ त? यो न्यायोचित हुँदै भएन श्रीमान। अब उहाँको कुरा अनुसार श्री गंगाधर शर्माले मृत्यु अघि दुई दाजुभाइ मिलेर खानु भनेको रे। के यस्ता प्रमाण नभएका बेतुका कुराको पछि लागेर हामी अदालतको समय बर्बाद गर्नु भनेको अरू केही पनि होइन। मानौँ गंगाधर शर्माले पुरै जिउनी बुढेली घरलाई दियो रे, के हामी यो कुराको पछि लाग्ने त? श्रीमान भन्नुहोस् त।
चुप लाग्नुहोस्। तपाईँले कुरालाई अन्तै लगेर मोटो पाउनु हुन खोज्नुभयो।
आदेश, आदेश, शान्त रहनु, शान्त। म मुरलीधरलाई प्रश्न गर्दछु। के साँच्चीकै बुवाले तपाईँलाई जमिन बाँडफाँड गरेर खानुभयो? तपाईँसँग केही प्रमाण छ?
हो नि हजुर, यी मेरा गाउँका दाजुभाइहरू त हुन् नि मेरा प्रमाण भनेकै।
हामीले पटक पटक सुनेकै कुरा हो, मुखियाजी स्वयंले भन्नुभएको थियो।
उहाँले भन्नुभएकै कुरा हो यो।
त्यही त, मैले नि मुखियाज्यू जीवितै हुँदाखेरि मेरो यी दुई कानले सुनेको हुँ।
ए आमै, तिमीले कान पनि सुन्छौ?
शान्त, शान्त, हुल्दङ्गा नगर्नुहोस्, कोही पनि झगडा नगर्नुहोस्, बुझ्नुभयो? श्रीमान, असहमत। अब यहाँ बोलेका कुरालाई प्रमाणको रूपमा लिन मिल्छ त? यो न्यायालय हो, न्याय पाउनुपर्छ। यो श्रीधरजीले अन्यायमा पर्नुभएको छ।
श्रीमान, यी गाउँले अग्रजहरूलाई हेर्नुहोस्, उहाँहरूको कुरा झुट होला त? उहाँहरू साँच्चीकै अन्यायमा परेका छन्, न्यायकै निमित्त न्यायालयकै ढोकासम्म आएका छन्। मैले माने, उहाँहरूसँग लिखित कागज छैन प्रमाणका लागि, तर उहाँहरू सबै मुखियाका कुरा सुनेका साक्षीहरू हुन्। मलाई लाग्छ कानुनभन्दा धर्म नै ठुलो कुरा हो। विजय जहिले धर्मकै हुन्छ र हुनुपर्छ। श्रीमान, बाँकी फैसला हजुरकै।
श्रीमान, कानुनभन्दा धर्म नै ठुलो लाग्छ भने मन्दिर भए हुँदैन।
श्रीधरज्यू, यस्तो कुरा अदालतमा नगरिदिनुहोस् न, बाहिर त जति गर्दा नि भइहाल्छ नि। ए, यस्तो भन्ने हो भने त उच्च अदालत जानुहोस् न, मलाई नि महाअभियोग लगाउनुहोस्, म पहिला मन्त्री भएकै त हो नि। नेपालको कानुन मर्यादाको पालन गर्दै म निष्पक्ष छु। नेपालको ऐन कानुन बमोजिम यहाँ मौलिकभन्दा लिखित प्रमाण बढी मानिने गर्छ। मुरलीधरज्यूसँग केही पनि लिखित प्रमाण रहेनछ। त्यसैले आजको अपराह्नको 12 बजेबाट यो खेत हक चलाउने अधिकार श्री श्रीधर शर्माको मात्रै।
बुवाको कृतिहरूको चर्चा हुन्छ। यी ठेउकेहरूलाई गफ जोत्न बाहेक केही आउँदैन। बाउको नाउँ र इज्जत सबै डुबाएर खाने भयो नि। कमला, ए कमला, मेरो दोसल्ला झिक त।
यस्तो टन्टकपुर घाममा कता हिँड्न लाउनु भएको दोसल्ला बिरेर?
जन्ती।
जन्ती? मगज त ठिक छ तपाईँको? नबोलाइकन त कुकुर पनि नजाओस्।
तिमीले ठिक भन्यौ, कुकुर एउटा अज्ञानी पशु, त्यसैले बोलाएको ठाउँमा मात्रै जान्छ। तर हामी मानिस भनेको ज्ञानवान भएको पशु हौँ, त्यसैले बेला बखतै बुझेर जानुपर्छ। अब छिटो दोसल्ला झिक मलाई।
अँ, नबोलाइकन पनि जाने भने हुन्छ। त्यहाँ मर्ने अवस्थामा एउटा खेत दिएको पनि कपलकै खाइदियो असत्यहरूले।
खाउन् न खाउन्, आखिरमा खाने त मेरै हुन्। अब मरेपछि खानुपर्छ, जिउँदैमा खाने।
हो, म त तपाईँलाई मरेकै जानु दिन्न। उनीहरूले दाइ भाउजू चाहिँदैन भने हामी मात्रै किन अँगालो भेट्दै बस्ने?
त्यस पाजीले अँगालो हाल्न जान लागेको होइन कि कमला, नरिसाउ न। तिमी मलाई दोसल्ला झिकेर देऊ छिटो।
तपाईँसँग कुरा गर्नु त के मतलबको छैन। लिनुहोस् दोसल्ला।
ल, म गएँ।
एकछिन, लुगा लगाउने पनि ढङ्ग छैन तपाईँको त।
टाढैबाट आउनुभयो होला, आराम गर्दै गर्नु है त। हामी बेहुला र बेहुलीलाई लिएर मण्डपमा जाँदै गर्छौँ है त।
हामी चाहिँ सिलो खेल्ने गरौँ न। तपाईँहरू सुरु गर्नु न।
हामी त पागल मान्छे पर्ने भए, तपाईँ सुरु गर्नुहोस् न।
ल ल। कति बाँड्यो नाम्ला दाम्ला, कति बाँड्यो कुचा, कति आयो बुढापाका, कति आयो फुच्चा।
धेरै बाट्यो नाम्ला दाम्ला, थोरै बाट्यो फुच्चा, थोरै आए बुढापाका,
आफ्नो कर्तव्य कहाँ बिर्सिन्थे र? त्यसैले त यिनलाई असल सन्तान भनिन्छ नि। कता पर्यो चिनमा चिन, कता पर्यो लाहुर, कति वर्षे बेहुलायो, कति अक्षर माहोर।
दक्षिण परे चिनमा चिन, उत्तर परे लाहुर, 18 वर्षे बेहुलायो, 32 अक्षर माहोर।
छोरी श्री सीतारानी, कसका छोरा लक्ष्मण राम, कसका छोरा चन्द्रमा घाम, कसका छोरा श्री हनुमान।
जानकी छोरी श्री सीताराम, दशरथका छोरा लक्ष्मण राम, अशोकका छोरा चन्द्रमा घाम, हुन् भगवान हनुमान।
एउटा दुःखको अवस्था छ दाइ।
कस्तो दुःखको अवस्था?
विदेश जाने भयो।
विदेश? किन जानु पर्यो विदेश? म तँलाई यहीँ काइताको गाई किनिदिन्छु, यहीँ व्यापार गरौँ न, मस्त दुध आउँछ।
ढिला भइसक्यो दाइ।
ढिला? कहिले उठ्ने हो र?
बिहानको 6 बजे।
6 बजे? ए, धेरै त छैन। राखिराख, ढुक्क।
हजुर।
ओ प्रेमकी आमा।
हजुर।
कता हो?
म यतै छु त।
ए, के गर्दै?
म यहाँ बाबुको झोला हाल्न यतै छु।
आमामा, ढिलो भइसक्यो, त्यो साठी तोरमा बस छुट्यो भने छुट्यो कि छुट्यो बर्बाद हुन्छ।
अँ है, त्यो गर्छु।
ए ल ल, ऊ त्यो प्रेमलाई के भन्छ, पापड त्यो मसला हाल्ने मनपर्छ, झिङ्गी मनपर्छ, त्यस्तो हाल्यो है।
ए हस् हस्।
घिउ लिन आऊ त। अनि टिका मोल्यो?
मोले।
प्रेम पनि, प्रेम कता छ?
प्रेम खै आउँदैछ होला। प्रेम, प्रेम जाऊ बाबु जाऊ।
बिचमा के रोजगार गर्छ मानिनुहोस्।
गाउँको राजनीतिक अवस्थाले बाध्य बनायो।
राम्रो कामको लागि गइरहेको छ। म तपाईँको राम्ररी रोजगार गर्नु, राम्ररी पैसा कमाउनु, आमा बाउलाई नबिर्सिनु।
के छ, राम्ररी बस्नु। यहाँ हेर, हामीलाई थाहा हुन्न कस्तो छ। राम्ररी हेरचाह गर्नु आफ्नो, डर नपर्नु। त्यो दुई चार वर्ष।
बा, आमा, राम्रोसँग
पछि आइछस् कमला, ए कमला, यसलाई केही चिउराहरू ल्याइदेऊ त।
ओहो बाबु कति पछि आए, रुक्नु है। ठिक छ बाबुलाई? कति दिनपछि आएछौ?
अनि किन आइस त यत्रो दिन?
ठुलोबा, मलाई बाले भन्नुभएको थियो, दिदीको खेतमा हजुरले कताबाट गर्नु र नापेर आधा खेत कमाउनुहोस् अरे।
मैले खाएँ भने तिमीहरू चाहिँ के खान्छौ नि?